All right, guys. All right. So I can see lots of questions, but I'm not going to pick all the questions, but one questions I can see frequently. Yes, that question is what is confidence and how we can build the confidence. So thank you so much, Mr. Ramesh, to asking these questions. Let me answer your question. यो चाहिँ एकदमै इन्ट्रेस्टिङ क्वेसन हो र हामी सबैले चाहिँ बुझ्नुपर्ने टपिक पनि हो यो। So let's understand. So what is confidence? Confidence is just a state of mind. यो एउटा स्टेट अफ माइन्ड हो। या यसलाई चाहिँ हामीले चाहिँ रिसोर्सेस भन्दा पनि के फरक पर्दैन, किनकि एउटा लाइक अ रिसोर्सेस हो। जस्तो फर इक्जाम्पलको लागि चाहिँ if you want to buy a car, if you want to buy a motorcycle, so what will you need? You will need a money. Without money, you cannot buy anything. Same like this in our life. If we want to generate anything, यदि हामीले कुनै पनि कुरालाई जेनेरेट गर्न चाहन्छौँ भने हामीसँग पनि दुईटा कुरा जरुरी हुन्छ, एउटा स्किल र अर्को स्टेट। यानि स्किल र स्टेट दुइटै कुरा नमिल्दासम्म कुनै पनि कुरा हाम्रो लाइफमा अचिभमेन्ट हुँदैन, अथवा स्किल्स एन्ड माइन्डसेट, स्किल र माइन्डसेट नमिल्दासम्म we are not going to get anything in our life. त्यही भएर चाहिँ नि माइन्डसेट अथवा state very very important in our life to generate any kind of result. अथवा हामीले यसरी बुझ्दा पनि हुन्छ, 80% हाम्रो स्टेटले काम गरिराखेको हुन्छ, खालि 20% मात्र हाम्रो स्किलले काम गरिराखेको हुन्छ। यदि हामीसँग स्किल छ, we have a skills, but we don't have a state, we don't have a mindset, then we are not going to generate anything in our life. जस्तो इक्जाम्पलको लागि लिउँ, एउटा क्रिकेट टिममा there are 11 players र सबै प्लेयर्स चाहिँ नेसनल प्लेयर्स हुन्, तर पनि तिन चारजनाले चाहिँ नि एकदमै राम्रो पर्फर्म गर्छ र कसैले चाहिँ त्यो लेभलको पर्फर्म गर्न सकिराखेको हुन्न। कोच एउटै हो, प्र्याक्टिस पनि सेम टाइममा गरिराखेका छन्, तिनीहरूको लागि चाहिने एक्सपिरियन्स पनि लगभग लगभग सिमिलर छ, इन्भाइरोमेन्ट पनि सिमिलर छ, एभ्रिथिङ is similar, but दुई तिनजनाको चाहिँ नि हाई लेभलको पर्फर्मेन्स हुन्छ र कुनै प्लेयर्सको चाहिँ त्यो लेभलको पर्फर्मेन्स हुन सक्दैन। यो कारण के भन्दा चाहिँ नि स्किल नभएको होइन, skills all the players have same skills, तर पनि जसको स्टेट हाई छ उसको पर्फर्मेन्स अटोमेटिकली ठुलो भइहाल्छ अथवा अटोमेटिकली आउटस्ट्यान्डिङ भइहाल्छ। So state plus skills outstanding performance. State plus skills will be our outstanding performance. तपाईँहरूले हेर्नु होला, कहिले कहिले चाहिँ एकदमै एकदमै ठुलो प्लेयर्सले पनि राम्रो खेल खेलिराखेको हुन्न, जस्तो Sachin Tendulkar or Dhoni, Virat Kohli, take example of any players. Sometime they perform very good, sometime they cannot perform in many games. चारवटा, पाँचवटा, छवटा, सातवटा गेम्समा चाहिँ तिनीहरूको चाहिँ पुवर पर्फर्मेन्स हुन्छ। यसको मतलब के? के उसँग स्किल छैन? के उसँग कोचिङ छैन? के उसँग एक्सपिरियन्स छैन? उसँग एक्सपिरियन्स पनि छ, उसँग स्किल्स पनि छ, उसँग कोच पनि छ, सबै कुरा हुँदा हुँदै पनि he is not able to perform well. Why? Because त्यो बेलामा उसको स्टेट हाई छैन, यानि उसको स्टेटको कारणले गर्दा चाहिँ नि स्किल्स, एक्सपिरियन्स, कोचिङ, इन्भाइरोमेन्ट सबै कुरा हुँदा हुँदै पनि he is not able to perform better. Simple confidence भनेको के रहेछ भन्दाखेरिमा रिसोर्सेस। कन्फिडेन्स भनेको के रहेछ भन्दाखेरि नि एउटा state. How we have to build a high level confidence, let's understand.